Darshan, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।
हजुर, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। विश्वभरिबाट हामीलाई हेरिराख्नु भएको छ। धर्मदर्शनबाट आजबाट हामी महाभाग्योदय प्रसंग लिएर आइरहेका छौँ, जसमा हामीलाई घर, गृह, परिवार, सुख शान्ति समृद्धिको लागि एक एकवटा अमूल्य कुराहरूले हामीलाई भाग्यको लागि साधक बन्नेछ, बाधकलाई हटाउनेछ। विश्वासका साथमा आजको पहिलो प्रस्तुतिमा हाम्रा घरमा बिना कारण नकारात्मक ऊर्जा, नकारात्मक तरंग पैदा भइरहेको छ र यो नकारात्मक तरंगले तपाईलाई धेरै दुःख दिइरहेको छ। सम्पत्ति त अथाह छ, वैभव छ, गाडी छन्, सबै कुराहरू छन्, तर नकारात्मक तरंग कसरी पैदा हुन्छ र कसरी जान्छ, अत्यन्त सान्दर्भिक प्रसंग यहाँहरू समक्ष आजको कुरामा म राख्न गइरहेको छु। वास्तवमा सूर्यको जुन किरण हुन्छ त्यो किरणलाई पक्ड्न सकिँदैन, हावामा जुन तरंग हुन्छ त्यसलाई पक्ड्न सकिँदैन, हावाको तरंग छ। त्यस्तै गरेर तपाईँ हाम्रो घरमा पनि एक प्रकारका तरंगहरू हुन्छ। कुनै सामग्रीहरूले सकारात्मक ऊर्जा हैन, नेगेटिभ ऊर्जा हुन्छ, सकारात्मक नकारात्मक, पोजिटिभ र नेगेटिभ हुन्छ, यी दुईटा कुराहरू त्यहाँबाट उत्पत्ति हुन्छ। त्यहाँबाट बिना कारण रे बिना कारणले पनि उत्पत्ति हुन सक्छ। हो, यो कुरालाई आज हटाउनको लागि अमूल्य वास्तु, ज्योतिष र यहाँहरूलाई अमूल्य रत्नहरू पनि म प्रदान गर्नेछु, जसमा 8वटा कुराहरू छन्। कुनै पनि उपायले हामीलाई थाहै थिएन कति धेरै हाम्रो पैसा खर्च हुन्छ। डाक्टरकोमा गयो, रिपोर्ट गर्यो, डाक्टरकोमा देखायो, स्वास्थ्यमा कुनै रिपोर्ट आउँदैन, शरीर दुखिरहेको हुन्छ, बिना कारण हामीलाई दुःख प्राप्त भइरहेको हुन्छ, बिना कारण खर्चहरू भइरहेको हुन्छ, तर स्वास्थ्य हाम्रो सुधार आउँदैन। किन भन्दा घरमा नेगेटिभ भाइब्रेसन हुन सक्छ। हो, यही कुरा आज म चर्चा गर्नेछु यस धर्मदर्शनमा। वास्तवमा हामीले यो नकारात्मक ऊर्जा जुन नेगेटिभ ऊर्जा हुन्छ यसलाई समाप्त गर्नको लागि अमूल्य प्रसङ्ग रहेको छ, अमूल्य कुराहरू रहेका छन् जसलाई हामीले जीवनमा अपनाउन सक्छौँ। यसैमा म यहाँहरूलाई प्रवेश गर्न लिएर गइरहेको छु। सर्वप्रथम हामीलाई जस्तो दुधमा पनि एक प्रकारको ऊर्जा हुन्छ, मदिरामा एक प्रकारको ऊर्जा हुन्छ। दुधमा जुन तरङ्ग हुन्छ, मदिरामा जुन तरङ्ग हुन्छ, दुध पान गर्ने मान्छेलाई मदिराको तरङ्ग मन पर्दैन, ऊर्जा मन पर्दैन। मदिरा पान गर्ने मान्छेलाई दुधको तरङ्ग ऊर्जा मन पर्दैन। जस्तै कोही व्यक्ति मदिरा खान्छ, जतिखेर पनि झगडा गरिरहन्छ, उसको शरीरलाई हेर्ने बित्तिकै तनाव हुन्छ, तपाईँलाई पनि गएर थप्पड लगाउँ लागौँ अवश्य पनि हुन्छ। तर दुध पिएर हैन सकारात्मक ऊर्जाहरूलाई अब धारण गर्ने व्यक्तिसँग त्यो हुँदैन। मन्दिरमा किन हामी जान्छौँ, मन्दिरमा जाँदा किन आनन्द लाग्छ भन्दा मन्दिरमा त्यत्रो चमत्कार कुनै पनि कुराहरू छैनन्, तर मन्दिर जाने व्यक्ति, मन्दिर जाने दर्शनार्थी, मन्दिर जाने भक्तहरू स्नान गर्छन्, मन पवित्र हुन्छ, सकारात्मक तरङ्गहरू लिएर जान्छन्। मन्दिरमा मन्त्र उच्चारण हुन्छ, ध्वनिहरू उच्चारण हुन्छ, वेद मन्त्रहरू उच्चारण हुन्छन्। त्यसो भएको हुनाले हामीलाई मन्दिरमा सकारात्मक ऊर्जा सफलता प्राप्त हुन्छ। कारण यो छ। अब तपाईँ हाम्रो घरमा कहिले कहिले कमाएका पैसाहरू पनि टिक्दैनन्, स्वास्थ्यमा विराम भइरहने, बिना कारण कुनै रोग बेघाट पनि धन खर्च भइरहने, शरीरमा रोग लाग्छ, गएर डाक्टरकोमा रिपोर्ट गराए, रिपोर्ट सुन्ने केही पनि आउँदैन। यो के हो त भन्दा घरको नकारात्मक ऊर्जा हो। कहाँ बन्छ अब यो नकारात्मक तरङ्ग, कसरी बन्छ, अब कसरी थाहा पाउने भनेर भन्दा तीनवटा कुराहरू यहाँहरूलाई आज म बताउन चाहन्छु धर्मदर्शन महाभाग्योदयमा। पहिलो कुरो, यदि हाम्रो घरमा नेगेटिभ ऊर्जा छ भने यस कारणले थाहा हुन्छ, पोजिटिभ होइन नेगेटिभ नराम्रा कुराहरू रहेछन् भने बेलुका तपाईँले भान्सा घरमा, घरको कुनै पनि घरभित्र चिनी छरिदिनुहोस् अथवा मिठाई राखिदिनुहोस् रातभरि बेलुका सुत्ने बेलामा, र बिहान उठेर हेर्दाखेरि त्यो चिनीमा यदि कुनै पनि कमिलाहरू छैनन्, एउटा पनि कुनै किरामिराहरू कुनै पनि आएर बसेनन् भने सम्झिनुहोस् तपाईँ हाम्रो घरमा नेगेटिभ ऊर्जा छ, पोजिटिभ होइन, नकारात्मक ऊर्जा छ त्यो घरमा। किन? तपाईँका घरका चराचुरुङ्गी कमिलालाई समेत थाहा छ। त्यसैले पोखिएको चिनीमा, घोप्टिएको चिनीमा कमिलाहरूको पनि आगमन हुँदैन। सम्झिनुहोस् मेरो घरमा के छ, नकारात्मक तरङ्ग पैदा भइरहेको छ। अब स्वास्थ्यमा समस्या भयो, अनेक कुराहरूमा सफलतामा उन्नतिमा बाधक भयो, कारण यो। अब अर्को कारण, बार बार तुलसी लगाउनुहुन्छ, तुलसी सुकिरहन्छ, बार बार तुलसीको पौधा लगाउनुहुन्छ, वृक्ष लगाउनुहुन्छ, सुकिरहन्छ, होइन? त्यसो भएको हुनाले सम्झिनुहोस् अब के भयो त, तपाईँको घरमा बिना कारण नकारात्मक ऊर्जाहरू प्रदान हुन थाले। यहाँबाट बिना कारण फुलहरू लगाउनुहुन्छ, फुलहरू पनि सुक्न थाले। बिना कारण तपाईँको घरमा अब के हुन्छ, नकारात्मक तरङ्गहरू उत्पत्ति भइरहेका हुन्छन्। यहाँबाट हो व्यक्तिलाई समस्या।
घरमा अघिसम्म, बाहिर अफिससम्म अघिसम्म खुसी थियो, तर घरमा आउँदाखेरि एकदम टाउको भारी भएर आयो, गह्रौँ भएर आयो। यो यसरी तरङ्ग यहाँबाट पैदा हुन्छ। अब लाउनु भएको छ 4 जोडी कपडा, राख्नु भएको छ 100 जोडीसम्म कपडाहरू, यी अरू भएका बाँकी कपडाहरूले के गरिदिन्छन्? नकारात्मक ऊर्जा तरङ्गहरू प्रदान गरिदिन्छन् र तपाईँको मनाशयलाई पनि नकारात्मक चिजहरूले भरिदिन्छन्। त्यसो भएको हुनाले धेरै अब छन् जुत्ता चप्पल धेरै छन् घरमा, लाउनुहुन्छ एक दुई जोड, अरू बिना कारण रहिरहेका छन्, यहाँबाट पनि के हुन्छ? नकारात्मक तरङ्गहरू पैदा भएर व्यक्तिको मनाशयमा के गराइदिन्छ? ऊर्जा प्रदान गरिदिन्छ। अघि भने नि मैले, दुधमा मन्दिरमा सेम यही हो। यसको कुनै पनि अरे शरीरको टेस्ट गर्न सक्नुहुन्छ, आत्माको होल बडी चेक गर्न कुनै पनि डाक्टरले सक्दैनन्। सूर्यको किरण देखिन्छ तर किरणलाई पक्ड्न सकिँदैन। हावा छ, हावा बेगर हुँदैन तर हावालाई कैद गर्न सक्दैनौँ, पक्ड्न सक्दैनौँ। तरङ्ग पनि त्यो ऊर्जा थियो, त्यसले हामीलाई हरेक कुराहरूमा बाधक बनाइदिरहेको हुन्छ। हो, अब हामीलाई थाहा भयो हाम्रो घरमा नेगेटिभ ऊर्जा रहेछ, हाम्रो घरमा चराचुरुङ्गीहरू पनि आएर बस्दा रहन्छन्, कमिलाले पनि एउटा मिठाई खाँदो रहेनछ, कमिलाले पनि एउटा चिनीमा आएर बस्दो रहेनछ, पोखिएका चिजहरूमा चराचुरुङ्गीहरू सबैको घरमा आएर बस्छन्, हाम्रो घरमा बस्दो रहन्छ भने अब हामीले थाहा पाउनु पर्यो नकारात्मक ऊर्जा छन्। यस्ता त सयौँ छन्, तर म यहाँहरूलाई धेरै लामो बताएर यहाँहरूको समय खेर पाल्न चाहन्न, अमूल्य समय हो। त्यसैले महाभाग्योदय त एउटा सानो कुराले पनि हुन सक्छ। हो, अब हामीलाई पूर्ण रूपमा थाहा भयो अथवा ल हाम्रो घरमा नकारात्मक ऊर्जा रहेनछ तर भोलि हुन सक्छ, कुनै चिजहरूबाट हुन सक्छ। अब के गर्ने? धर्मदर्शन महाभाग्योदयमा अब यहाँहरूलाई म बताउँदैछु। अब हाम्रो घरबाट नेगेटिभ ऊर्जाहरूलाई समाप्त गर्नको लागि सर्वप्रथम हाम्रो घरमा बिहान सूर्य उदय भएदेखि बेलुकाको सूर्य उदयसम्ममा 24 घण्टामा 12-18 घण्टामा 24 मिनट कम्तीमा पनि हाम्रो घरभित्र सूर्यको प्रकाश रहनुपर्छ। जुन घरभित्र सूर्यको प्रकाश 15-20 मिनट, 25 मिनट, 30 मिनट, आधा घण्टा, 1 घण्टासम्म दिनभरिमा कुनै पनि समय भने सूर्यमा जुन पोजिटिभ नेगेटिभ जुन ऊर्जाहरू हुन्छ, समाप्त गर्ने जुन किरणमा शक्तिहरू हुन्छ, त्यो दुनियाँमा अन्त कहीँ पनि छैन। त्यसैले घरमा झ्याल राखेर हुन्छ कि ढोका राखेर हुन्छ कि हामीले सूर्यको प्रकाश घरभित्र आउने वातावरण बनाउनु पर्दछ। यो वातावरणले पनि हामीलाई घरभित्र रहेका नेगेटिभ सेन्सहरूलाई, नेगेटिभ ऊर्जाहरूलाई समाप्त गरिदिन्छ। पहिलो कुरो यो। दोस्रो कुरो, घरमा तुलसी लगाइराख्ने, एकचोटि मर्छ फेरि लगाउने, दोस्रोचोटि पनि भएन फेरि लगाउने, फुलका पौधा लगाउने, पारिजात लगाउने, हरिसिंगार भन्ने एउटा पौधा हुन्छ, बडा सुगन्धित वृक्ष हुन्छ, यो लगाउने, गुलाबका वृक्षहरू लगाउने, बार बार प्रयत्न गरिराख्नुहोस्। र यस्ता यी फुलहरूले, पारिजातहरूले, तुलसीका पौधाहरूले कुनै भगवान, कुनै इष्ट आराध्य मन्दिर भन्दा पनि तपाईँले कुनै धर्म जात भन्दा माथि उठेर घर परिवारबाट सुख शान्ति समृद्धि र नेगेटिभ ऊर्जाहरूलाई समाप्त गर्नको लागि यी बार बार वृक्षहरू अवश्य पनि लगाउनुहोस्। यसबाट के हुन्छ? सकारात्मक तरङ्ग यानि कि पोजिटिभ भाइब्रेसनहरू डेभलपमेन्ट हुन्छ, बढ्न थाल्छ अनि तपाईँलाई उत्साह र उमङ्ग बढ्न थाल्छ। र तेस्रो नम्बरमा कम्तीमा पनि एक हप्तामा या 15 दिनमा एकचोटि अथवा महिनामा एकचोटि नुन पानीले घर पुछ्ने गर्नुहोस्। सम्भव भयो भने हप्तामा एकचोटि, किनकि नुनमा त्यो शक्ति छ। म अगाडि धर्मदर्शन महाभाग्योदयमा नुनको बारेमा मात्रै पनि म चर्चा गर्नेवाला छु। र एकचोटि नुन पानीले घर पुस्न सक्नुहुनेछ। 15 दिनमा एकचोटि पुस्नुहोस् या एक महिनामा एकचोटि पुस्नुहोस्, जरुर पुस्ने गर्नुहोस्। यदि तपाईँका मार्बलका घरहरू छन्, यदि तपाईँका टाइलहरू लगाएका छन् भने पनि तपाईँहरूले जुन पानीमा घर पुस्ने गर्नुहुन्छ बेला बखत लगाउनु भयो भने यसबाट तपाईँको घरमा नकारात्मक जति पनि ऊर्जाहरू थिए यसलाई समाप्त गर्ने शक्ति नुनमा रहेको हुन्छ। र चौथो नम्बरमा यदि हामीलाई नकारात्मक ऊर्जाहरू छन् भने तपाईँले लगाएका लुगा जुत्ता कपडाहरू पुराना भए त्यत्तिकै राख्नु भएको छ भने औँसीको दिनमा घरमा सरसफाइ गर्ने, एकचोटि महिनामा एकचोटि अमावस्या आउँछ, औँसी आउँछ र खराब जति चिजहरू छन् तिनीहरूलाई घरबाट हटाइदिने, बाहिर राखिदिने। पाश्चात्यहरू किन यसो गर्छन् त भनेर भन्दा कुनै चिज पुरानो भए नराम्रो भयो भने बाटामा राखिदिन्छन्, कोही गरिब दुखी छ भने उसले लिएर जान्छ, नभए नगरले लिएर जान्छ, सरसफाइ हुन्छ। तर हामी के गर्छौँ, घरभित्रै थुपारिरहन्छौँ। जुत्ता लगाएको छ 2 जोडी, 50 जोडी जति सबैका जुत्ता चप्पल राखिदिन्छौँ भने त्यहाँबाट तरङ्ग पैदाहरू हुन थाल्दछ। त्यसैले औँसीका दिन यस्ता सामग्रीहरूलाई हटाइदिने महिनामा एकचोटि। पाँचौँ नम्बरमा हाम्रा घरमा मन्त्रहरू बिहान अथवा बेलुका कुनै पनि समयमा गुरु मन्त्र, तपाईँ जुन धर्मको भए पनि तपाईँका धर्मका मन्त्रहरू छन्, यदि छन् भने तपाईले टेलिभिजनको माध्यमबाट, इन्टरनेटको माध्यमबाट अथवा म्युजिकको माध्यमबाट पनि सुनेर त्यो घरमा त्यो वातावरणलाई त्यो डेभलप गर्न सक्नुहुनेछ। यसबाट त्यो मन्त्र, गुरु मन्त्र, देव मन्त्र आदि इत्यादिका मन्त्रहरूले के गर्नेछ भने सकारात्मक ऊर्जाहरू पैदा गर्नेछ। र बेला बखतमा शङ्ख घण्टको आवाज जरुर आउने गरोस्, किनकि शङ्खको आवाज जहाँसम्म आउँछ, एउटा घरमा 3 चोटि शङ्ख धुइँ धुइँ बजाइन्छ भने त्यो घरमा पनि नेगेटिभ भाइब्रेसनहरू समाप्त भयो। त्यो घरमा मात्रै होइन, त्यो शङ्खको आवाजको ध्वनि जहाँसम्म सुनिन्छ त्यहाँसम्म पनि त्यसले डेभलपमेन्ट गराइदिन्छ, यानि कि प्रभाव बनाउँछ। त्यसो भएको हुनाले घन्टी अवश्य बजोस्, शङ्ख अवश्य बज्ने गर्नुपर्दछ बेला बखत। यसले के गर्दछ त हामीलाई भन्दा सकारात्मक ऊर्जाहरू हामीलाई प्रदान गरिदिन्छ, आफ्नै आप त्यहाँबाट प्रदान गरिदिन्छ। र छैठौँ नम्बरमा यहाँहरूले बेला बखत 24 घण्टामा एकचोटि कुनै पनि गुगलको धुप भयो अथवा सुन्दर कपुर भयो, अगरबत्ती भयो, राम्रा खालका अगरबत्तीहरू जुन चाहिँ दैवीय विधि विधानले बनेका छन्, कुनै पनि केमिकलहरू प्रयोग नगरिकन जसलाई चाहिँ कुनै आयुर्वेदिक तर्फबाट जुन अगरबत्तीहरू बनिएका छन् त्यसलाई हजुरहरूले विभिन्न 24 घण्टामा अथवा 2 दिनमा 5 दिनमा एकचोटि घरमा धुपहरूको धुवाँ पनि आउने गरोस्। यसले पनि सकारात्मक ऊर्जा पैदा गरिदिन्छ, जसले तपाईँको खराब मनस्थितिबाट रोक्न सक्छ। भोलिको दिनमा हामी सबैलाई यो समस्या नआउला भन्न सकिन्न अहिलेको समयमा, त यसले के गर्छ, धेरै हेल्प सहयोग गर्छ। अत्यधिक धेरै नकारात्मक ऊर्जा धेरै नै बढिरहेको छ भने मात्र पूजा कोठामा तपाईँहरूले बसेर एक लोटा तामाको कलशमा जल भर्नुहोस्, एउटा रातो फुल राखिदिनुहोस्, 108 चोटि गायत्री मन्त्र उच्चारण गर्नुहोस्। सबैले जसले जान्नुहुन्छ 108 चोटि त्यो पानीमा 108 चोटि गायत्री मन्त्र उच्चारण गर्नुहोस्। गायत्री मन्त्र उच्चारण गरेर त्यो पानीलाई घरका कोठा कोठामा छिट्नुहोस्, छर्किदिनुहोस्, कोठा कोठामा छर्किदिनुहोस्। यो सबैभन्दा उपयुक्त घरको नकारात्मक, घरमा नेगेटिभ भाइब्रेसनलाई समाप्त गर्ने उपाय भनेको गायत्री मन्त्रद्वारा अभिमन्त्रित जलले, र बाँकी रहेको जललाई कुनै पनि वृक्षहरूमा चाहिँ लगेर तपाईँहरूले त्यसलाई राखिदिनु होला, खनाइदिनु होला। र मिल्छ भने उपयुक्त छ, सबै कुरा अनुकूल हुन्छ भने घरको ढोकामा मूल द्वारमा तामाका दुईवटा कलशमा जल भरिदिनुहोस्। जल भरेर फुल छ भने रातो फुल राखिदिनुहोस्। यसले पनि तपाईँको घरको नकारात्मक नेगेटिभ भाइब्रेसनलाई समाप्त गर्नेछ। धर्मदर्शन महाभाग्योदयमा आज 8वटा कुराहरू जसले हामीलाई महाभाग्योदय बनाउनको लागि, घरमा नेगेटिभ ऊर्जाहरूलाई समाप्त गर्नको लागि यी उपयुक्त कुराहरू मैले बताएँ। धर्मदर्शन महाभाग्योदय यहाँहरूलाई कस्तो लाग्छ जानकारी पाइरहौँ। फेरि हप्तामा हामीले दुईवटा एपिसोडमा धर्मदर्शन महाभाग्योदयको बारेमा चर्चा गर्दै आगामी दिनहरूमा जानेछौँ र यहाँहरूले यस कार्यक्रमको बारेमा पनि प्रतिक्रिया अवश्य पनि दिनुहोला। नेगेटिभ ऊर्जा कसरी हुन्छ, नेगेटिभ ऊर्जालाई कसरी समाप्त गर्न सकिन्छ, सकारात्मक बनाउन सकिन्छ, यसको बारेमा आज यहाँहरू समक्ष चर्चा भयो। हस् त, फेरि अर्को प्रसङ्गमा तपाईँ हाम्रो भेट हुनेछ। अहिलेलाई म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सब्स्क्राइब गर्नुहोस् धर्मदर्शनलाई।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।